फर्मै मात्र भरेर लाइसेन्स निकाल्न सक्नुहुन्न है साथीहरू। लाइसेन्सको लागि अलिकति ट्यालेन्ट हुनुपर्छ है। ट्यालेन्ट कसरी हुने त? चाहिने प्रश्न उत्तर कण्ठ गर्नुपर्छ। त्यही प्रश्न उत्तर मैले यस भिडियोमा लिएर आएको छु। यी प्रश्न उत्तर कण्ठ गरे हजुरको चान्स चाहिँ अलि बढी नै हुन्छ है नाम आउने। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? एकदमै महत्त्वपूर्ण, बारम्बार परीक्षामा आउँछ है, बारम्बार परीक्षामा आउँछ यो प्रश्न। ल यसको चाहिँ सही उत्तर हो धारा 31। इक्जामको लागि धारा 31, धारा 17 र धारा 39 अति नै महत्त्वपूर्ण छन् है। ल त्यसै गरी दोस्रो प्रश्न, शिक्षा नियमावली 2059 को व्यवस्था भएअनुसार प्रसुति स्याहार बिदा कति दिन पाइने व्यवस्था रहेको छ? प्रसुति चाहिँ 15 दिनको हुन्छ है। अप्सन ग चाहिँ ठिक छ। यसको बारेमा बढी व्याख्या गर्नुपर्ने देखिन है। ल तेस्रो प्रश्न, शिक्षक पदमा उम्मेदवार हुने उमेर हद कति वर्षको रहेको छ? ल यस प्रश्नको चाहिँ सही उत्तर हो 40 वर्ष। यदि हजुर 41 वर्षको हुनुभयो भने हजुरले फर्म भर्न पाउनुहुन्न है। ल चौथो प्रश्न, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ? आधारभूत र माध्यमिक शिक्षा है। ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन घ स्थानीय तह। यस्ता प्रश्नहरूको सकेसम्म उत्तर स्थानीय तह नै हुन्छ है धेरै जसोको। त्यसै गरी पाँचौँ प्रश्न, शिक्षा ऐन 2028 को नौ संशोधन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2074 कार्तिक 6 को। छैटौँ प्रश्न, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षा पहुँच हुनेछ? सही उत्तर आधारभूत शिक्षा है। त्यसै गरी अपाङ्ग र दलितको लागि छुट्टै व्यवस्था गरिएको छ है। सातौँ प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य के हो? सही उत्तर अप्सन घ बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु है। त्यसै गरी आठौँ प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? समृद्ध नेपाल सक्षम जनता, यो चाहिँ होइन है। ग सिपयुक्त नेपाल समृद्ध जनता, यो चाहिँ हो है। यसको चाहिँ सही उत्तर हो अप्सन ग सिपयुक्त नेपाल समृद्ध जनता। यी सबै प्रश्न उत्तरलाई आफ्नो कपीमा सारिहाल्नु होला है पछि रिभिजन गर्नको लागि। प्रयासबाट नै सफल हुनुहुन्छ है। एकपटकको मात्र हेराइले पछि बिर्सन सक्नुहुन्छ है छिट्टै। सो यदि सक्नुहुन्छ भने कपीमा सार्नुहोला, अन्यथा भिडियोलाई डाउनलोड गरी पछि हेरिहाल्नुहोला है। नौ प्रश्न, सिकाइका सन्दर्भमा तलको भनाइ विचार गर्नुहोस्। सिकाइको सन्दर्भमा भनाइ विचार गर्नुहोस् है। यस्ता प्रश्नमा सबै अप्सन बुझेर पढ्नुपर्छ, एउटा पनि अप्सन छोड्नुहुन्न है। ल अप्सन क, सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन, यो चाहिँ ठिक छ। सिकाइ सर्वव्यापी प्रक्रिया हो, यो पनि ठिक छ है। सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो, यो पनि ठिक छ। यहाँ चाहिँ क ख ग तिनैबाट ठिक छन् है। ल त्यसै गरी दशौँ प्रश्न, व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? यो पनि प्रश्न महत्त्वपूर्ण नै छ है। यसको चाहिँ सही उत्तर हो जेबी वाट्सनलाई व्यवहारवादका पिता भनेर चिनिन्छ। त्यसै गरी 11औँ प्रश्न, स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो है। यो चाहिँ बादर र छडीवाला हो है। त्यसै गरी 12औँ प्रश्न, विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो? ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ख आर्थिक वर्ष 2058-59बाट। त्यसै गरी 13औँ प्रश्न, उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका तलको मध्ये कुन हो? सही उत्तर अप्सन ग साथी समूह। त्यसै गरी 14औँ प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ? एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ त? 205 दिन है। ल 15औँ प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलको मध्ये कुन होइन है? यहाँ तीनवटा सक्षमता हुन्, एउटा चाहिँ होइन। अब कुन होइन त? समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान, यो चाहिँ होइन। ल त्यसै गरी 16औँ प्रश्न, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो है? सिप मूल्याङ्कन, यसको चाहिँ सही उत्तर हुन्छ अवलोकन। हजुरहरूको मावि र निमाविको परीक्षा नजिक्दै गरेकोले हामीले इक्जामको लागि चाहिने महत्त्वपूर्ण पिडिएफ नोट पनि बनाएको छौँ है। धेरै साथीले लिएर तयारी पनि गरिराख्नु भएको छ। कम समयमा बढी कुराहरू यदि हजुरलाई चाहियो भने तल वाट्सएप नम्बर दिएको छ, त्यसमा हजुरले सम्पर्क गरी अहिले नै लिन सक्नुहुन्छ है। त्यो लिएपछि हजुरको चाहिँ 90% चान्स हुन्छ नाम आउने, किनभने त्यही भित्रबाट नै प्रश्न आउँछन्। 17औं प्रश्न, नेपालको सन्दर्भमा अक्षराङ्कन पद्धतिमा बी प्लस ग्रेडलाई कसरी व्याख्या गर्ने गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो भेरी गुड है। र त्यसै गरी 18औं प्रश्न, विषय शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? हजुरहरूले मलाई 2 मिनट मात्र दिनु, यसलाई एकदमै सरल तरिकाले प्रश्न पारिदिन्छु है। ल, विषय शिक्षण भन्नाले मान लिनुस् म नेपालीको टिचर हो भने एउटा घन्टी नेपाली 5मा पढाउँछु, फेरि एउटा घन्टी 7मा, 8मा, 9मा आफ्नो विषय, त्यसलाई भनिन्छ विषय शिक्षण है। पालै पालो सबै क्लासमा पढाउनु आफ्नो विषय, सरल भाषामा त्यही बुझिन्छ है साथीहरू। त्यसै गरी कक्षा शिक्षण भन्नाले एउटै टिचरले पुरै घन्टी पढाउनु। त्यसै गरी मिश्रित शिक्षण भन्नाले विषय शिक्षण पनि लागू भएको, कक्षा शिक्षण पनि लागू भएको र बहुकक्षा शिक्षण पनि लागू भएको अवस्थालाई मिश्रित शिक्षा भनिन्छ है। ल, त्यसै गरी 19औं प्रश्न, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी भन्नाले बौद्धिक र अपाङ्गता भएका बालबालिका र सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेदरहित वातावरण नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। ल, यसको चाहिँ उपयुक्त उत्तर चाहिँ अप्सन क हो है। त्यसै गरी 20औं प्रश्न, मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाहरू बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के बुझिन्छ? यहाँ चाहिँ विशेष गरी भाषाको कुरा गरेकोले यसको चाहिँ सही उत्तर हुन्छ भाषिक विविधता व्यवस्थापन। त्यसै गरी 21औं प्रश्न, आफैभित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भने यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो? आफैभित्र भनेको के हुन्छ? भित्र भनेको आन्तरिक कि बाह्य? विचार गर्नु त। हो, सही गेस गर्नुभयो है। हजुरले गेस गरेको उत्तर ठिक छ, आन्तरिक नै हुन्छ। जहिले पनि परीक्षा हलभित्र बस्दा कुनै पनि प्रश्न 2 अथवा 3 पटक अध्ययन गरिहाल्नुपर्छ है। ल, त्यसै गरी 22औं प्रश्न, शिक्षा त्रिमुखी प्रक्रिया ट्रिपोलर प्रोसेस हो भने 3 पक्षहरू के के हुन्? यो त हजुरलाई थाहा नै होला है, शिक्षक, विद्यार्थी, समाज। ल, 23औं प्रश्न, शिक्षामा मानव विकास के को प्रतिफल हो? शिक्षामा मानव विकास के को प्रतिफल हो त? सिकाइ र परिपक्वताको है। ल, त्यसै गरी 24औं प्रश्न, सृजनात्मक सोचाइको विकासका लागि तलको मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ सृजनात्मक सोचाइको विकासको लागि? ल, यस प्रश्नको चाहिँ सही उत्तर हुन्छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्नाले अप्सन ख ठिक छ है। 25औं प्रश्न, स्मरण प्रक्रियामा तलको मध्ये कुन चाहिँ क्रम ठिक हो? कुन क्रम ठिक छ है? क ख ग घ मा कुन ठिक छ त? घ चाहिँ ठिक छ है। पहिला प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनःप्राप्ति। ल, त्यसै गरी 26औं प्रश्न, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? मानव जीवनको पहिलो सिकाइ सिप चाहिँ भाषिक वा मौखिक सिप हो है। अप्सन ग ठिक छ। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य तलको मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर हुन्छ पाठगत है। यसको बारेमा यस पिडिएफमा दिएको नोटमा एकदमै मजाले बुझाइएको छ है। त्यसै गरी 28औं प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 2079 अनुसार सक्षमता भन्नाले तलको मध्ये कुनलाई बुझिन्छ है? सक्षमता भन्नाले कुनलाई बुझिन्छ त? त्यो हजुरलाई थाहा नै होला है। ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग र सामर्थ्य। 29औं प्रश्न, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ग, वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने है। ल, 30औं प्रश्न, कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो प्रदर्शन विधि। 31औं प्रश्न, गाउँ नगर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? ल, यसको चाहिँ गाउँको हकमा गाउँपालिकाको अध्यक्ष, नगरको हकमा नगरपालिकाको प्रमुख है। अप्सन ग ठिक छ। 32औं प्रश्न, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता मापदण्ड कति छन्? ल, यसको चाहिँ सही उत्तर हो 8वटा छन् है। ल, 33औं प्रश्न, तलका मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन? पाठ्य पुस्तक चाहिँ पर्दैन है। अप्सन घ ठिक छ। 34औं प्रश्न, विगतका घटनाहरूको अध्ययन गर्न तलको मध्ये कुन बढी सम्बन्धित छ? विगतका घटना भनेको घटना अध्ययन हो है। अप्सन क ठिक छ, प्रश्नमै उत्तर छ है। ल 35औं प्रश्न, पाठ्यक्रममा नतोकिएको क्रियाकलाप गर्नुलाई के भनिन्छ त? अतिरिक्त क्रियाकलाप भन्नाले गेम, डान्स, म्युजिक यसलाई बुझिन्छ है, अतिरिक्त क्रियाकलाप। अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो है? यसलाई यसरी बुझ्नुहोस्, कुन यस्तो परीक्षा हो जसमा हजुरले अन्दाजको भरमा राइट गर्न सक्नुहुन्न है। सारांश लेखनमा त मिलाएर लेख्न सक्नुहुन्छ जे पाए नि। छोटो उत्तर आउने प्रश्न यसमा पनि मिलाउन सक्नुहुन्छ, सङ्गठनात्मक यसमा पनि, बट वस्तुगत प्रश्नमा मिलाउन सक्नुहुन्न है। यो चाहिँ टिक लगाउने प्रश्न हो, यसको ठ्याक्कै उत्तर थाहा हुनैपर्छ। ल 37औं प्रश्न, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार एसएलसी परीक्षामा 40 र सोभन्दा माथि र 50 भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गरिएको छ त? 2.0 जिपिएमा है। ल 38औं प्रश्न, नेपालमा विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई जोड दिइएको छ? नेपालमा विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई जोड दिइएको छ त? निर्माणात्मक मूल्याङ्कन है। निरन्तर सुधारको लागि यो चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ। 39औं प्रश्न, बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति सिँढी मापन गर्ने अधिकार के हो? सही उत्तर एसिलरेटेड लर्निङ ल्याडर है। ल 40औं प्रश्न, पाठ्यघण्टा भन्नाले के बुझिन्छ? के बुझ्नुहुन्छ है पाठ्यघण्टा भनेको? ल यसको चाहिँ सही उत्तर हो पठन पाठनका लागि खर्च भएको 32 हप्ताको समय। ल 41औं प्रश्न, What is full form of LMS in the context of e learning? ई लर्निङको सन्दर्भमा एलएमएसको पुरा रूप के हुन्छ त? ल यसको चाहिँ सही उत्तर हो learning management system. Option A ठिक छ है, लर्निङ म्यानेजमेन्ट सिस्टम हुन्छ। 42औं प्रश्न, Which tool is commonly used to manage the classroom activities and assignment online? ल यसको चाहिँ सही उत्तर हो गुगल क्लासरुम है। ल 43औं प्रश्न, Which of the following application is more useful to evaluate student learning achievement? सही उत्तर Google Form. Which of the following is not the issue of cyber crime? के काम गर्दा साइबर क्राइम त्यसलाई मानिँदैन है दिएको अप्सनमध्ये? ल यसको चाहिँ सही उत्तर हुन्छ option D, installing antivirus. Antivirus download अथवा इन्स्टल गर्दा हजुरलाई साइबर क्राइम मानिँदैन है। ल 45औं प्रश्न, Which of the following is not output device? Output device कुन होइन? यसमा तिनवटा होलान् बट एउटा चाहिँ होइन है। त्यसको चाहिँ सही उत्तर हो स्क्यानर। 46औं प्रश्न, समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। शनि, चन्द्रमा, मङ्गल, बुध। शनि, मङ्गल, बुध यी तिनवटा ग्रह हुन् भने चन्द्रमा चाहिँ उपग्रह हो है। ल सही उत्तर हुन्छ अप्सन बी। सम्बन्ध बुझ्नुभयो कि नै? त्यसै गरी छुटेका सङ्ख्या पत्ता लगाउनुहोस्। यो चाहिँ आइक्यू सम्बन्धी रहेको छ है। 18, 90, 36, 13, 26, 65, 75, 15। यसलाई सकेसम्म आफै प्रयास गर्नुपर्छ है। ल यसको उत्तर मैले हेराउन्न, यसलाई प्रयास गरेर उत्तर चाहिँ कमेन्टमा राख्नु होला है। हेरौँ कसको मिलिरहेको छ। 49औं प्रश्न, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। कुन रिलेसनबाट भित्रको सङ्ख्या आएको है, यो चाहिँ खोजेको छ। 2 तिहाई 6, 6 चौको 24, दुना 48 है। बुझ्नुभयो कि नै? 2 तिहाई 6, 6 चौको 24, 24 दुना 48। सेम रुल अनुसार 2 चौको 8, 8 दुना 16, 16 तिहाई 48 है। 48 चाहिँ ठिक छ, अप्सन ख ठिक छ है। ल साथीहरू, यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। अर्को भिडियो पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला है, अर्को भिडियो पाउनको लागि।